आज 2083 साल बैशाख 5 गते हाम्रो कमल गाउँपालिका 7 नम्बरमा रहेको सृजना चोकमा चाहिँ हामीले अस्ति विभिन्न यता कमल गाउँपालिका वडा नम्बर 7 को आर्थिक सहयोग, स्थानीयवासीको र दाताहरूको सहयोगमा चाहिँ हामीले एउटा प्रतिमा बनाएको छौँ चोकमा। त्यसको अनावरण साथै अब हाम्रो यो चोकलाई चाहिँ अब साप्ताहिक रूपमा चाहिँ यो बजार लाउने हिसाबले साप्ताहिक बजारको पनि समुद्घाटन भएको छ र सामूहिक चौताराको पनि आज चाहिँ उद्घाटन भएको छ। त्यसमा हाम्रो आपा आमाको हाम्रो आपा र भाउजूको दुईवटा गरेका छौँ। अनि यता किरण भाइहरूको आमाको सम्झनामा पनि बनाएको छौँ। त्यस्तै गरी हाम्रो बलराम भान्जाहरूको घरको, जतन भान्जाहरूको, हाम्रो प्रमोद दाजुहरूको, नवीन भत्तिसहरूको, सृजना युवा समूहको सम्पूर्ण सदस्यहरू, दिवंगत सदस्यहरूको, हाम्रो कृष्ण बाङ्गाहरूको दुईवटा बाङ्गा थुना र लगायत थुप्रैको हाम्रो 13वटा चाहिँ चौताराहरू चाहिँ निर्माण गरेका छौँ। र अघि विधिवत रूपमा चाहिँ अघि बिहान 8 बजी हामीले यो चौतारालाई पूजा आराधना गरेर विधिवत रूपमा पूजा गरेर अब चढाइसकेका छौँ। र अब हाम्रो अबको कार्यक्रम भनेको चाहिँ सृजना चोकमा बनेको प्रतिमाको चाहिँ अब प्रतिमा उद्घाटन हाम्रो 7 नम्बरका वडाध्यक्ष मेरो मावली दाजु पनि हुनुहुन्छ, पृथ्वीपति राईज्यूको हातबाट चाहिँ अब प्रतिमा अनावरण गर्ने। त्यसपछि हाम्रो बजार वडाध्यक्षज्यू आइ पनि सक्नुभयो भर्खर। अब लगभग सम्भवतः हाम्रो कार्यक्रम सुरु हुनेछ। ल अब म यता तपाईँलाई ब्याक क्यामेरा देखाउँछु है त। म सृजना चोक आइपुग्नु लागेको थिएँ। चाहिँ अब अघि म आउँदासम्म त्यस्तो थिएन, अहिले चाहिँ यहाँ यसरी कपडाहरूको यसरी कपडा बेच्दै हुनुहुन्छ, कपडा व्यापारीहरू आउनु भएको छ। आज एकदमै हाम्रो यता पार्वता भाउजूहरू पनि आउनुभएछ, खुसी लाग्यो। भाउजू नमस्कार।
नमस्कार। आइयो पर सृजना चोकको बजार हेर्न।
ठिक छ, एकदमै राम्रो, खुसी लाग्यो। अनि अघि अस्तिदेखि इन्भाइट गरिरहेको थिएँ नि मैले त।
हो र? दाइ पनि आउनु भएको छ, भरे आउनुहुन्छ।
खोइ कता हुनुहुन्छ दाजु?
अहिले त उता तलतिर।
लु लु बोलाउनु। यहाँ हाम्रो यहाँ हेर्नुभयो भाउजू, त्यहाँ हाम्रो सामूहिक चौतारा हेर्नुभयो?
कुन हो?
आउनुहोस् न यहाँ। यहाँ हाम्रो दिवंगत
अहिले भरे आउँछु म आउन त।
खदा
खै कुन हो सामूहिक?
हो नि त, मलाई थाहा भएन। यो त मैले अस्ति हिजो ऊभित्रै लिएको त, यो लुङदर सहित लिएको त, 50वटा।
Hello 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 hello
त्यो मैले पनि सम्झेको, सबैले सम्झिनु पऱ्यो नि त। यसरी चाहिँ भाउजू आउनु न। चाहिँ अब कार्यक्रमको सेड्युल लगभग लगभग सुरु भइसकेको छ।
हेलो। हाम्रो यस कार्यक्रम अब सञ्चालन हुन लागिरहेको छ।
यसरी
त्यसका तसर्थ हाम्रा सम्पूर्ण समितिका साथीहरू, हाम्रा सम्पूर्ण सृजना चोक निवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रा भोलिन्टियर्स भाइ बहिनीहरू टाढोभन्दा टाढो यस कार्यक्रम स्थलमा उपस्थित भइदिनु हामी अनुरोध गर्न चाहन्छौँ।
यो चाहिँ हाम्रो सिर्जना समूह भइसक्यो भाउजू। यो यस्तो है, पढ्नुहोस् है। यहाँ पढ्नु न, को को चिन्नुहुन्छ तपाईँ? रङ्गलाल सापकोटा पढ्नु न।
भक्तबहादुर कुर्कुटी, मदनदेव राई, अशोक राई, चन्द्र प्रसाद सुवेदी, धनकुमार राई, प्रकाश राई, सिर्जना युवा समूह निर्माण समिति।
सुवेदी, धनकुमार राई,
को को चिन्नुभयो लु यति मात्रै भन्नुहोस्।
सबै चिने।
चिन्नुभयो? ल धन्यवाद। यो चाहिँ हामी समूहले चाहिँ बनाइदिएको।
रङ्गलाल सापकोटा भनेको पर दाजु। ए कान्छ।
कान्छा भाइ।
धनकुमार राई भने चाहिँ त्यो गोरे भन्थ्यो नि, गोरे गोरे दाइ हो।
यो चाहिँ सामूहिक
चिने चिने दाइ।
यो चाहिँ हाम्रो क्लबले चाहिँ सम्झेको उहाँलाई। अब हामीले यति गर्नु, यति मात्रै गर्न सक्यौँ।
भइगयो त, यति नै भए पनि अहिलेसम्म यति नहुँदा पनि भएको थियो।
थियो होइन।
चेरी रहेछ, मिठाई रहेछ, के के खान मन लाग्यो, सब रहेछ।
Welcome to Sirjana Chowk.
हजुर म एकछिन यस्तै भिडियो खिच्न जान्छु भाउजू।
एउटा अर्को तयार छ हामीलाई।
अनि हजुर हजुर तिमीमा सेवा है। ए हजुर, त्यो हाम्रो भइरहेछ। हाम्रो कार्यक्रमको सेड्युलहरू चाहिँ अब भइरहेछ। रिता बहिनी, रिता, लु राम्रो लाग्यो, खुसी लाग्यो है। यहाँ हाम्रो बहिनीहरूको चाहिँ दोकान, बुहारी र बहिनीको चाहिँ एकदम लु यसरी गर्नुपर्छ है सबैले। आज मात्रै होइन नि, फेरि अर्को दिन पनि गर्नु पऱ्यो है। यहाँ हाम्रो चाहिँ च्याब्रुङ टोली पनि आइसकेको छ है। सानोमा सानो कम्मरको हाँगा, त्यो फेसबुकमा पनि हाल्दैन। होइन, अहिले हाल्दैन, अहिले मान्छेले हेर्छ नि त।
के भएर 4200 बराबरमा लुङदार।
अहिले लुङदार, लुङदार लुङदार।
लुङदार भन्छ होइन? होइन, त्यो पिस नल्यायो भने 4200 बराबर लुङदार छ।
हुन्छ। यहाँ हाम्रो चाहिँ यसरी
तिमीलाई छोडेर हो
काका, त्यो बुहारीले भनेको थियो नि 1 केजी, बुहारीले 1 केजी भनेछ अरे नि,
लगिहाल्नु है, सुक्नु आँट्यो।
काटिदिनु न ल। टुक्राइ पनि ए त नटुक्राउनु, बुहारीले टुक्राउँछ फेरि ल, नटुक्राउनु। कति हो पैसा चाहिँ?
500।
वरिष्ठ सर, सबजना म पनि वरिष्ठ हलदार फ्रम बान्तावा उर्लारिया छु म। अनि आज चाहिँ अब ओपनिङमा सरहरू अहिले तल हुनुहुन्छ, यो अब आउँदैन सर? ठिक छ। हाम्रो साकेला टोली यता, बुहारी यता मोमो। ए ल ल ल ल, प्याक गरेर राखिदिनु ल काका। हजुर, प्याक गर्नु है ल। हाम्रो विनोद भाइ पनि मेरो निम्तोलाई स्वीकार गरेर आउँदै हुनुहुन्छ है। अब यहाँ हाम्रो सृजना चोकको चाहिँ अनावरण कार्यक्रम, साप्ताहिक बजारको उद्घाटन तथा सामूहिक सेवा भाइ लु लाउँ, साप्ताहिक बजारको चाहिँ उद्घाटन अनि हाम्रो सामूहिक यो चौताराको चाहिँ उद्घाटन पनि बिहान भइसकेको छ। बुवा आमा आउँदै हुनुहुन्छ बुवा?
ए ल भाइ, यहाँ त्यो एउटा किस्ती पो चाहिने भयो कि।
ए हुन्छ बुवा, ल ल भाउजू।
Hi hi.
अनि यसरी चाहिँ
दाजुसँग चाहिँ फाइनली भेट भइसकेको अवस्था छ। बजार त ठुलै लागेको छ त हौ।
लागिरहेछ। को बुहारी चाहिँ तलै छोड्यो?
अनि सँगै आउनेहरू त।
ए
हाम्रो 11 बजीको टाइम थियो, तर हाम्रो यो आज बिहान हाम्रो यो सम्पूर्ण चौताराहरूको विधि विधान अनुसार पूजा गर्ने र त्यसमा हामी सबै भेला भएर कार्यक्रम रहेको हुनाले अलिक यो दिउँसोको हाम्रो दुई चरणको कार्यक्रम रहेकोले दिउँसोको कार्यक्रमहरू ढिलो हुन गयो। त्यसमा हामी सम्पूर्ण आयोजक तथा यो निर्माण समिति, बजार समिति हामी क्षमा याचना गर्दै अब भने हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन म लागिरहेको छु। सबैमा मेरो सेवा, म सञ्चालक यस निर्माण समितिको सचिव जतन राईबाट यहाँहरू सबैलाई सेवा भन्दै म कार्यक्रम सञ्चालन गर्न म यहाँहरू समक्ष अनुमति चाहन्छु। हेलो, यस सृजना कमल साथ सृजना चोकमा चोक निर्माण गर्ने सन्दर्भमा हामीले प्रतिमा राखेका थियौँ। यो सम्पूर्ण हाम्रा सृजना चोक लगायत गाउँ टोल लगायत हाम्रा वैदेशिक रोजगारमा हुनुहुने सम्पूर्ण महानुभावहरूको सहयोगद्वारा हामी निर्मित गरेका छौँ। यसको आज अनावरण तथा सृजना चोकमा यो शुभारम्भ भएको यो पहिलो कृषि बजार अथवा सृजना कृषि बजार हामीले नामाकरण गरेका छौँ। आजको यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा हामीले निमन्त्रणा गरेको हाम्रा सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण हाम्रा यस कार्यक्रमलाई अझ राम्रो तरिकाले अथवा सौहार्द बनाउनका लागि हाम्रो निम्तोलाई स्वीकार गर्नु पाल्नुहुने हाम्रा साकेला टोलीका टोलीहरू लगायत केलाङ टोली लगायत हाम्रा बजारलाई व्यवस्थित रूपमा बजारलाई अगाडि बढाउन हाम्रा व्यापारिक वर्गहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई अब भने हाम्रो कार्यक्रमलाई छिटो छरितो तरिकाले हामी अगाडि बढाउन लागिरहेका छौँ। र यस कार्यक्रमलाई सञ्चालन अथवा यस कार्यक्रमलाई एउटा विधिवत रूपमा कार्यक्रम सञ्चालन गर्नको लागि अध्यक्षको आवश्यकता पर्न जान्छ। तसर्थ आजको यस कार्यक्रमलाई अध्यक्षता गरिदिनुका लागि हाम्रा चोक निर्माण समितिका अध्यक्ष श्री अमरवीर राईलाई म आजको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म अध्यक्षको आसन ग्रहण पछाडि म कार्यक्रमलाई अगाडि बढाउनै लागिरहेको छु। म हाम्रा स्वयंसेवकहरूलाई पनि म कुर्सीहरू मिलाएर राखिदिन म अनुरोध गर्न चाहन्छु। यसै कार्यक्रमलाई आजको कार्यक्रमको हाम्रो आकर्षक अथवा आजका हाम्रा प्रमुख अतिथि स्थानीय तह गाउँपालिका वडाका हाम्रा वडाध्यक्ष आदरणीय श्री पृथ्वीपति राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै हाम्रा यस सृजना चोकमा रहनुभएका हाम्रा सृजना चोक वरिपरि नजिकै रहनुभएका हाम्रा ज्येष्ठ नागरिक, हामी उहाँलाई पनि सम्झन चाहन्छौँ। ज्येष्ठ नागरिकको रूपमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रा अभिभावक ज्येष्ठ नागरिक श्री देवमाया राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामी हात गर्नु गर्न चाहन्छौँ। त्यसरी नै हामी आसन ग्रहणलाई नै म निरन्तरता दिन लागिरहेको छु। अतिथिको रूपमा हाम्रा स्थानीय वडाका सदस्य श्री हरिभक्त चम्लागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै अतिथिका आसन ग्रहण क्रममा हाम्रा स्थानीय तहकै सदस्य श्री मनमाया सिटौलाज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै उहाँहरू आउनु नै हुनेछ र अतिथिकै रूपमा फेरि पनि स्थानीय तहको सदस्य श्री टङ्क प्रसाद काफ्ले ज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको अलिकति समस्या परेर हामी समक्ष कुरो राखेर गइसक्नु भएको छ र केही पछाडि कार्यक्रममा म आइपुग्ने उहाँले बाचा गर्नुभएको छ। हामी उहाँ आएपछि अतिथिको आसन ग्रहण गराउने नै छौँ। त्यसरी नै अतिथिको आसन ग्रहणको क्रममा वडा सदस्य नै श्री हिमादेवी नेपालीज्यूलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रा टोल विकास।